दोस्रो राजा 4 अध्यायको 8 पददेखि 17 पदसम्म। एक दिन एलिसा सुनेममा गए, एलिसा अगमवक्ता। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एकजना पवित्र जन हुनुहुन्छ। कौशीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदियौँ। तब तिनी यहाँ हामी कहाँ आउँदा यही नै बस्न सक्छन्। एक दिन एलिसा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। तिनले आफ्नो चाकर गेहजीलाई भने, त्यस सुनामी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याएर तिनी ती अगमवक्ताको सामुन्ने उभिन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन्, तिमीले हाम्रो निम्ति यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौँ? तिनले जवाफ दिइन्, मेरो आफ्नै मानिसहरूका बीचमा मेरो घर छँदैछ। भन्न चाहेको म धनी छु, म सम्पन्न छु, सबै कुरा मसँग छ, मलाई के चाहियो र? एलिसाले गेहजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? तिनले हामीलाई यति आदर गरेकी छिन्, यति सत्कार गरेकी छिन्, यति दुःख गरेकी छिन् हाम्रो लागि, तिनको निम्ति हामी के गर्न सक्छौँ? जबकि त्यो स्त्रीले चाहिँ चाहिँदैन भनिराखेको छ। एलिसा अगमवक्ताले चाहिँ केही न केही दिने इच्छा प्रकट गरिरहेको छ। गेहजीले भन्यो, तिनको कोही छोरा छैन र तिनको पति वृद्ध छन्। तिनको आफ्नो छोरा छैन, उत्तराधिकारी छैन र तिनको छोरा, तिनको बुढा बुढो भइसकेको छ। तब एलिसाले भने, तिनलाई बोला। तब गेहजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन्। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरा हुनेछ। हालेलुया। एलिसा अगमवक्ताले प्रार्थना गरिदिए, एलिसा अगमवक्ताले अगमबाडी बोलिदिए, यही समयमा अर्को साल तिम्रो छोरा हुनेछ। तिनले भनिन्, होइन होइन मेरो प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीलाई नछक्काउनुहोस्। 17 पदले भन्छ, तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरा जन्माइन्। आमेन। आजको वचनको शीर्षक आदर भाग 2, किनभने अघिल्लो हप्ता हामीले भाग 1 वचन सुनिसकेका छौँ। जुन कुरा हामी हाम्रो प्रयासले, मेहनतले, हाम्रो सिपहरूले हामी प्राप्त गर्न सक्दैनौँ, त्यो कुरा हाम्रो जीवनमा आदरले ल्याउन सक्छ। हालेलुया, आमेन। कतिवटा बन्द भएको ढोकाहरू, आशिषको ढोकाहरू आदरमा जिउने संस्कारले खुल्न सक्छ। आमेन। आदरद्वारा जब हामी आदरमा जिउँछौँ, आदरको संस्कारमा जब हामी जिउँछौँ, परमेश्वरलाई, उहाँको वचनलाई, उहाँको सिद्धान्तलाई, उहाँको बाटोलाई, उहाँको तरिकालाई आदर गरेर जब हामी जिउँछौँ, आदरद्वारा प्रियहरू सुन्नुहोस्, ढोकाहरू खुल्छ, स्वर्गीय आशिषहरू प्रकट हुन्छ। आमेन। आत्मिक शक्तिलाई क्रियाशील गर्ने एउटा महत्त्वपूर्ण चाबी चाहिँ आदर हो। जब हामी आदर गर्छौँ, जब हामी आदरमा जिउँछौँ, यसले अभिषेकलाई हाम्रो जीवनमा बगाउँछ। आमेन, हालेलुया। अनि सुन्नुहोस्, जब हामी परमेश्वरलाई, उहाँको वचनलाई, उहाँको तरिकालाई, उहाँको सिस्टमलाई हामी आदर गर्छौँ, परमेश्वरले पनि आदर फिर्ता गर्नुहुन्छ, परमेश्वरले पनि आदर देखाउनुहुन्छ। यो मैले भर्खरै पढेको यो घटनामा एकजना सुनामी भन्ने, एकजना सुनामी स्त्री, सुनेम देशमा बस्ने एकजना स्त्री, उनको नाम पनि छैन, तर उनले एलिसा अगमवक्तामा भएको अभिषेकलाई उनले देखिन्, एलिसा अगमवक्तामा भएको अभिषेकलाई उनले चिनिन्।
अनि उनले आदर प्रकट गरिन्, उनको घरमा आएर खानको लागि उनले जिद्दी गरिन्। त्यति मात्रै होइन, आफ्नो पतिसँग जिद्दी गरेर पतिलाई मनाएर जुन परमेश्वरको जन हाम्रो बाटो भएर जान्छ नि, हाम्रो अगाडिबाट भएर हिँडिराखेको छ नि, उहाँ साधारण मान्छे होइन है। देख्दा हेर्दा मात्रै उहाँ साधारण हो, उहाँ परमेश्वरको जन हुनुहुन्छ, उहाँ परमेश्वरको पवित्र जन हुनुहुन्छ, उहाँसँग अभिषेक छ, उहाँमा परमेश्वरको हात छ। त्यसकारण उहाँलाई हाम्रो घरमा राखौँ न, उहाँलाई हाम्रो घरमा स्वागत गरौँ न। बरु यसो गरौँ, हाम्रो एउटा माथि तलामा एउटा कोठा बनाइदिउँ उहाँको लागि, ताकि उहाँ यहाँ आउँदाखेरि, यो बाटो भएर आउँदाखेरि हाम्रै घरमा बसुन्। एलिसा धनी भएको कारणले होइन, एलिसा ह्यान्डसम भएको कारणले होइन, एलिसा सुन्दर भएको कारणले होइन, एलिसामा भएको परमेश्वरको अभिषेकलाई तिनले देखेको कारणले, चिनेको कारणले। हालेलुया। वास्तवमा त्यो चाहिँ परमेश्वरप्रति तिनले देखाएको आदर हो। जब तिनले परमेश्वरको जनलाई त्यो प्रकारले आदर गरिन्, परमेश्वरले उनको बाँझी गर्भ खोलिदिएर तिनलाई आदर परमेश्वरले देखाइन्। हालेलुया, आमेन। यो लाइनलाई म फेरि भन्छु, यो स्त्रीले, सुनामी स्त्रीले परमेश्वरको जनलाई उसमा भएको अभिषेकको खातिर आदर गरिन् र परमेश्वरले त्यो स्त्रीलाई, सुनामी स्त्रीलाई उनको बाँझी गर्भ खोलिदिएर एकजना छोरा दिएर सबैभन्दा ठुलो आशिष हो। ऊ आशिषित थिइन्, उसँग धन सम्पत्ति अरू सबै कुराहरू थियो, तर छोरा थिएन, उत्तराधिकारी थिएन। सायद सबभन्दा ठुलो खट्काहरू उसको जीवनमा त्यही थियो, उसलाई थाहा पनि थिएन, तर परमेश्वरलाई थाहा थियो। त्यही खाँचो परमेश्वरले पुरा गरिदिएर त्यो स्त्रीलाई आदर फिर्ता गरिन्। प्रियहरू सुन्नुहोस्, आदरले आशिष ल्याउँछ, आदरले नसोचेको आशिष ल्याउँछ, कल्पनै नगरेको आशिषहरू, आशिषको ढोकाहरू हाम्रो जीवनमा ल्याउँछ। हालेलुया, हालेलुया। सुन्नुहोस्, जहाँ आदर हुन्छ, आदरको वातावरणमा त्यहाँ अभिषेक बग्छ, त्यहाँ परमेश्वरको शक्तिले कार्य गर्छ। तर जहाँ आदर हुँदैन, जहाँ आदरको वातावरण हुँदैन, त्यहाँ परमेश्वरको शक्ति क्रियाशील हुँदैन। प्रियहरू, परमेश्वरको अभिषेकले काम गर्दैन। यदि त्यो स्त्रीले त्यो अगमवक्तालाई त्यो प्रकारको आदर नदेखाएको भए अथवा नदिएको भए, पक्कै पनि एलिसामा अभिषेक थियो, एलिसामा अनुग्रह थियो, तर एलिसामा भएको अभिषेकले त्यो स्त्री लाभान्वित हुन्थिनथिन्, हुँदिनथिन्, तर भइन्, किनभने तिनले आदर गरिन्। आदरले बन्धनहरू तोड्न सक्छ, आदरले साङ्लाहरू बचाउन सक्छ। अनि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्य चाहिँ खासमा है आदरको संस्कारले चल्नुपर्छ। मण्डली परमेश्वरको राज्य हो। यदि मण्डली परमेश्वरको राज्य हो भने मण्डलीको संस्कार चाहिँ आदरको संस्कार हुनुपर्छ। आमेन। राज्यको संस्कार, राज्यको डिएनए आदर हो, अनादर होइन। जब हामी आदरमा जिउँछौँ, आदरको संस्कारमा हामी जिउँछौँ, हामी परमेश्वरको इच्छामा, उहाँसँगको सहमतिमा हामी जिउँछौँ। किनभने आदर चाहिँ परमेश्वरको राज्यको संस्कार हो। हामीले हाम्रो मण्डली, परिवार, समाजमा यो राज्यको आदरको संस्कार हामीले निर्माण गर्नुपर्छ। आमेन। पहिलो कुरा, अघिल्लो हप्ताको वचनमा हामीले सुन्यौँ, हामीले परमेश्वरलाई आदर गर्नुपर्छ, उच्च आदर हामीले गर्नुपर्छ। सबैभन्दा पहिला हामीले परमेश्वरलाई आदर गर्नुपर्छ। अनि उहाँको वचनले भनेको व्यक्तिहरूलाई, उहाँको वचनले सिकाए झैँ त्यही आदरमा, त्यही आदरको संस्कारमा हामी जिउनुपर्छ। हामीले हाम्रो अभिभावकलाई आदर गर्नुपर्छ, बुवा आमालाई आदर गर्नुपर्छ। अनि वचनले भन्छ है, एकमात्र त्यस्तो आज्ञा जसमा प्रतिज्ञा पनि छ, आफ्नो बुवा आमाको आदर गर। बुवा आमाको आदर गर्नेले लामो आयु पाउँछ, स्वस्थता पाउँछ, समृद्धि पाउँछ। यो वचनमा प्रतिज्ञा छ। हालेलुया, आमेन। हामीले हाम्रो अगुवाहरूलाई, एल्डरहरूलाई हामीले आदर गर्नुपर्छ। अनि त्यति मात्रै होइन, हामीले हाम्रो सरकारलाई पनि हामीले आदर गर्नुपर्छ। अनि त्यति मात्रै होइन, इभन बाइबलले के सिकाउँछ भने हामीले एक अर्कालाई पनि हामीले आदर गर्नुपर्छ। बाइबल भन्छ अनर इच अदर। त्यति मात्रै होइन, बाइबलले के भन्छ भने आफूलाई भन्दा बढी अरूलाई आदर गर भन्छ। यसको मतलब के हो भने है, हामीमा आदरको डिएनए हुनुपर्छ, आदरको संस्कार हामीमा हुनुपर्छ, आदर गर्ने बानी। हालेलुया। आफूलाई खसाल्ने भनेको होइन, आफूलाई एकदमै तल पार्ने भनेको होइन, तर अरूलाई आदर गर्ने। उसमा भएको योग्यताले गर्दाखेरि होइन, उसमा भएको धनले गर्दाखेरि होइन, उसमा भएको सुन्दरताले गर्दाखेरि होइन। प्रभुले उसलाई पनि प्रेम गर्नुहुन्छ, प्रभुले उसलाई पनि आदर गर्नुहुन्छ। प्रभुमा ऊ पनि नयाँ सृष्टि हो, उसमा पनि अभिषेक छ भन्ने कुरा जानेर। हालेलुया, आमेन। पहिलो शमूएल 2 अध्यायको 30 पद म पढ्न चाहन्छु। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन, मलाई आदर गर्नेलाई म आदर गर्नेछु, मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिने छन्। यहाँनिर एली र उनको छोराहरूले परमेश्वरलाई अनादर देखाएको कारणले गर्दाखेरि है परमेश्वरले एलीको पुजारी पद नै है खासमा खोसिदिनु भएको कुरा हामी यहाँनिर पाउँछौँ। हाम्रो परमेश्वर आदरको योग्य हुनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, हामीले उहाँलाई आदर दिनु आवश्यक छ। भजनसङ्ग्रह 29 अध्यायको 2 पद म तपाईँको अगाडि पढ्न चाहन्छु। धेरैचोटि हामी परमेश्वरलाई मुखले मात्रै आदर देखाइराखेका हुन्छौँ। इभन वर्सिपको टाइममा हामी हल्ला गरिराखेका हुन्छौँ, वर्सिपको टाइममा हामी भित्र बाहिर गरिराखेका हुन्छौँ। इभन भोलिन्टियरहरू सुन्नुहोस्, वर्सिपको टाइममा पहिल्यै भ्याउनुहोस् अरू कामहरू। आराधना आदरको एउटा भाग हो, आदर हो यो। जब हामी चर्चमा आउँछौँ भने आदरसहित आउनुपर्छ प्रियहरू। चर्चमा क्वायर टिमले वर्सिप लिड गर्दा आदरसहित गर्नुपर्छ। चर्चमा जब हामी वर्सिपमा सहभागी हुन्छौँ, वचन सुन्छौँ, आदरसहित परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ। हालेलुया। उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। ओ जिजस, हामीले परमप्रभुको नाउँलाई आदर गर्नुपर्छ। उहाँलाई आदर पुग्ने किसिमको जीवन हामीले जिउनुपर्छ। उहाँलाई आदर पुग्ने किसिमको जीवनशैली हामीले अपनाउनुपर्छ। इभन दशांश भेटीमा अविश्वास योग्य हुनु यो परमेश्वरप्रतिको अनादर हो। दिनभरि हप्ताभरि तपाईँलाई परमेश्वरसँग बस्ने समय तपाईँले छुट्याउन सक्नु भएको छैन, यो पनि एक प्रकारको अनादर हो। अनि परमेश्वरलाई अनादर दिएर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आशिषलाई, परमेश्वरको अभिषेकलाई तपाईँले आफ्नो जीवनमा सक्रिय भएको, क्रियाशील भएको तपाईँले पाउनुहुन्न। एफिसी 6 अध्यायको 2 पद म पढ्न चाहन्छु। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। सबैजना चाहन्छ दीर्घायु हुनको लागि, लामो आयु जिउनको लागि। सबैजना चाहन्छ सम्पन्नता हुनको लागि, अनि त्यसैको लागि दौडधुप गर्छ, त्यसैको लागि मेहनत गर्छ। तर वचनले के भन्छ भने सम्पन्नता र दीर्घायुको एउटा सूत्र चाहिँ आफ्नो बुवा आमालाई आदर गर्ने हो। यो मैले भनेको होइन, बाइबलले भनेको, आफ्नो बुवा आमालाई आदर गर्नेहरू लामो जिउँछ, आशिषमा जिउँछ, सम्पन्नतामा जिउँछ। हालेलुया, आमेन। अनि आफ्नो बुवा आमालाई आदर गर्ने संस्कार हामीले बसाल्नुपर्छ। आमेन। हाम्रो मण्डलीमा त्यस्तै संस्कार बस्यो, जब सेवा सकिन्छ सबैजना मलाई भेट्न आउँछ, आशिष थाप्न आउँछ। जब मैले मेरो बुवा आमालाई आदर गर्नुपर्छ भन्ने कुरा मलाई थाहा थियो, तर फेरि मलाई यो प्रकाश भयो। अनि मैले मण्डलीमा सबैले आएर मसँग आशिष थाप्नुभन्दा अगाडि मैले मेरो बुवा आमाबाट आशिष थाप्नुपर्छ। अनि सायद तपाईँले देख्नु भएको छ, मैले पहिला मेरो बुवा आमाबाट आशिष थाप्छु। यो बाइबलको संस्कार हो। हामी आदरको संस्कारमा जिउनुपर्छ। हालेलुया, आमेन। ओ जिजस। पहिलो तिमोथी 5:17 पदले चाहिँ हामीले हाम्रो अगुवाहरूलाई आदर गर्नुपर्छ भन्ने लेखिएको छ। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू अथवा पास्टरहरू दोब्बर आदरको योग्य हुन्छ, विशेष गरी तिनीहरू जसले वचनको शिक्षा र प्रचारमा मेहनत गर्छन्। हामीले हाम्रो मण्डलीको अगुवाहरूलाई पनि आदर गर्नुपर्छ, त्यो पनि दोब्बर। दुईचोटि जयमसी गर्ने भनेको होइन, दुईचोटि निहुरिने भनेको होइन, दोब्बर आदर। इभन हामीले हाम्रो अगुवाहरूलाई आशिष पनि दिनुपर्छ भनेको। जसलाई हामी आदर गर्छौँ, आदरमा चाहिँ दियाई समावेश हुन्छ, सम्मिलित हुन्छ। जब हामी हाम्रो बुवा आमालाई आदर गर्छौँ, हामी दिन्छौँ, समय दिन्छौँ, ध्यान दिन्छौँ, वास्ता दिन्छौँ, प्रेम दिन्छौँ, इभन हामी दानी पनि हुन्छौँ। परमेश्वरलाई हामी आदर गर्छौँ, हामी दिन्छौँ, हामी उहाँलाई हाम्रो बेस्ट समय दिन्छौँ, आराधना दिन्छौँ। इभन हाम्रो आर्थिकले, धनले पनि हामी उहाँलाई आदर गर्छौँ। इभन परमेश्वरले त डिमान्डै गर्नुभएको छ हितोपदेश 3:9 पदमा, आफ्नो धन सम्पत्ति र उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर।
अनि 10 पदमा हेर्नुहोस् कति मिठो प्रतिज्ञा छ। अझै कतिजना यो कुरामा गम्भीर हुन सकिराखेको छैन। धेरैचोटि हामी आशिषको पछाडि कुद्छौँ, धेरैचोटि हामी परमेश्वरको शक्तिको पछाडि कुद्छौँ, तर त्यो आशिषलाई र शक्तिलाई हाम्रो जीवनमा सक्रिय बनाउने सूत्र चाहिँ आदर हो। आदर गर्नुहोस्, उहाँले काम गर्नुहुन्छ। हालेलुया। चलो हुनुहोस् त, आदर गर्नुहोस्, उहाँले कार्य गर्नुहुन्छ। हालेलुया। जिसस। रोमी 12:10 पद म पढ्न चाहन्छु। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। ओ जिसस। आफूलाई खसाल भनेको होइन, आफूलाई तुच्छ ठान भनेको होइन, तर आफूलाई भन्दा बढी हामीले आफूलाई पनि प्रेम गर्छौँ, हामी अरूलाई पनि प्रेम गर्नु आवश्यक छ। हामी आफूलाई पनि आदर गर्नु आवश्यक छ। आदर गरेर यो शरीरलाई हामीले होइन स्वस्थतामा होइन हामीले आफूलाई पनि सम्हाल्नु आवश्यक छ। वचनले भन्छ त्योभन्दा बढ्ता अरूलाई। सो धेरैचोटि हामीले मण्डलीमा के सुन्दै आइराखेका छौँ भने हामीले अगुवालाई आदर गर्नुपर्छ, हामीले आफ्नो बुवा आमालाई आदर गर्नुपर्छ, तर वचनले त्यहाँसम्म मात्रै आदरलाई सीमित राख्दैन रहेछ क्या। वचनले not only आफ्नो हाम्रो पास्टरलाई गर्नुपर्छ, हामीले हाम्रो पास्टरलाई आदर गर्नुपर्छ, तर खालि पास्टरलाई मात्रै होइन, हामीले एकअर्कालाई। बाइबलले त्यही भन्छ, पहिलो पत्रुस 2:17 पदले भन्छ सबै मानिसहरूलाई आदर गर। उनीहरू आदरको योग्य भएर होइन, कतिजना आदरको योग्य हुँदैन र पनि हामी आदर गर्नु, किनकि उनीहरू योग्य भएर होइन, हामी आदरमा जिउने मान्छे भएर, हाम्रो संस्कार त्यो भएर। आमेन। कतिचोटि आदर त गर्नुहुन्थ्यो, तर मेरो बुवा यस्तो छ, आदर त गर्नुहुन्थ्यो, मेरो पास्टर यस्तो छ, सो what? कोही पनि मान्छे पर्फेक्ट हुँदैन। उनीहरू योग्य भएको कारणले गर्दाखेरि होइन, कतिचोटि हामी त्यो आदरमा जिउने संस्कार, त्यो संस्कारमा जिउने मानिस हामी भएको कारणले गर्दाखेरि। तपाईँ कतिजनालाई थाहा छ, जोइस मेयर महान प्रचारक हुनुहुन्छ, प्रभुको असल सेवक हुनुहुन्छ। उहाँको गवाही, उहाँले भन्नुभएको, उहाँले लेख्नुभएको गवाही हो। उहाँको बुवाले उहाँलाई बलात्कार गरेको, 200 पटकभन्दा बढी बलात्कार गरेको आफ्नै बुवाले। अनि आमालाई त्यो कुरा थाहा थियो, तर आमाले पनि प्रतिकार नगरेको। अनि ऊ चाहिँ पहिल्यै टुटेको होइन, एकदमै धोका पाएको आफ्नै अभिभावकबाट त्यस्तो पीडामा। अनि उसले होइन अब कति गाह्रो भयो आफ्नो बुवालाई प्रेम गर्न। तर पछिबाट परमेश्वरले उहाँको हृदयमा यस्तरी काम गर्नुभयो, तैँले तेरो बुवा आमालाई वास्ता गर्नुपर्छ, तैँले तेरो बुवा आमालाई क्षमा गर्नुपर्छ। अनि बुढेसकालमा बुवा आमाको लागि उहाँले घर बनाइदिनु भयो, बुवा आमाको वास्ता गर्नुभयो, बुवा आमालाई उहाँले होइन प्रेम गर्नुभयो। बुवाले अन्तिममा छोरीसँग क्षमा मागिन् अनि प्रभुलाई ग्रहण पनि गर्नुभयो उहाँको बुवाले। अनि उहाँले नै प्रभुमा त्यसरी ल्याउनु भयो। उसले राम्रो गरेन, राम्रो व्यवहार गरेन, तर बुवा त बुवा हो नि त है। उसले गरेको व्यवहार हेर्ने हो भने त होइन त्यो फर्केर हेर्ने योग्यको होइन नि, तर पनि बुवा त बुवा हो। अनि उसले त्यो मानवीय प्रयासले, मानवीय शक्तिले सक्दैन, र पनि उसले बुवाप्रति प्रेम देखाएको कारणले गर्दाखेरि पछिबाट बुवाको हृदय परिवर्तन भयो अनि बुवाले पनि नयाँ जन्म पाउनुभयो। मैले भन्न चाहेको कतिचोटि है अप्ठ्यारो मानिसहरू हुन्छ, बाइबलले त्यो अप्ठ्यारो मानिसहरूलाई प्रेम गर भन्छ, त्यो अप्ठ्यारो मानिसहरूलाई आदर गर भन्छ। त्यो मान्छे अप्ठ्यारो भएको कारणले गर्दाखेरि वचनलाई इन्कार गर्ने कि त्यो मान्छे जतिसुकै अप्ठ्यारो होस् वचनलाई अगाडि राख्ने, वचनलाई अगाडि राख्यो भने वचनले त्यहाँनिर काम गर्न सक्छ। हालेलुया, आमेन। जस्तोसुकै होस् हामीले हाम्रो बुवा आमालाई आदर गर्नुपर्छ, हामीले हाम्रो मण्डलीको पास्टर अगुवालाई हामीले आदर गर्नुपर्छ, परमेश्वरलाई हामीले आदर गर्नुपर्छ। त्यति मात्रै होइन, हामीले एक अर्कालाई पनि हामीले आदर गर्नुपर्छ। आमेन। आदरले ठुलो काम गर्छ। तपाईँले जीवनभरि गर्न नसकेको कतिवटा कामहरू, तपाईँले जीवनभरि प्रयास गर्दाखेरि पनि नखुलेको कतिवटा ढोकाहरू, नबनेको कतिवटा कामहरू, जब तपाईँ यो आदरको संस्कारमा तपाईँ आउनुहुन्छ नि, आदरमा तपाईँ जिउन थाल्नुहुन्छ नि, खुलेको तपाईँले पाउनुहुन्छ। इभन कतिवटा तपाईँको निको नभएको रोगहरू निको भएको तपाईँले पाउनुहुन्छ। हालेलुया। कतिवटा हारको अवस्थामा, असफलताको अवस्थामा जब तपाईँ, किनभने यो राज्यको संस्कार हो प्रियहरू, यो आत्मिक नियम हो प्रियहरू। हालेलुया, आमेन, ग्लोरी टु गॉड।
सुनामी स्त्रीले कहिले पनि सोचेको थिएन होला अब मेरो छोरा हुन्छ भनेर, मेरो आफ्नै उत्तराधिकारी हुन्छ भनेर, किनकि जीवनकालभरि त भएन, अहिले मेरो बुढा बुढो भइसक्यो। र पनि उसले परमेश्वरको जनलाई आदर देखाएको कारणले गर्दाखेरि उसले सायद करोडौँ खर्च गर्दाखेरि पनि त्यो ट्रिटमेन्ट हुन्थेन, तर प्रभुले उसले नसोचेको आशिषको ढोका उनको जीवनमा खोलिदिनु भयो। अनि यो चाहिँ हाम्रो लागि लेसन के छ भने हाम्रो जीवनमा पनि यो हुनसक्छ। हालेलुया, हालेलुया। दोस्रो इतिहास 20 अध्यायमा हामी जानेछौँ। यहाँनिर म पढ्न चाहन्न, लामो छ, तर एउटा एकदमै ठुलो आपद विपद त्यहाँनिर आइलाग्नै लागेको छ। अब एकैछिनमा, अब एकै दिनमा यहोशाफातको राज्य भत्किनेवालामा छ, यहोशाफातको राज्य तहस नहस हुनेवालामा छ। किनकि तीनटा राज्यको मानिसहरू मिलेर यहोशाफातको विरुद्धमा लडाइँ गर्न आउँदैछ। अनि बाइबलले भन्छ यो विपदको खबर यहोशाफातलाई सुनाइयो कि एउटा ठुलो सैन्य दल तपाईँको विरुद्धमा खडा हुँदैछ। अनि प्रियहरू सुन्नुहोस्, बाइबलले भन्छ यस्तो विपदको समाचार सुनेर, जुन समाचार सुनाइयो त्यो समाचारलाई चाहिँ बाइबलले विपदको समाचार भनेको छ। एकदमै होइन डरलाग्दो खबर, किनभने होइन अब तीनटा जाति मिलेर आउँदैछ, भागौँ कि लड्न जाऊँ? भागौँ भने आफ्नो राज्य छोड्नुपर्छ, लड्न जाऊँ भने अब होइन उनीहरू धेरै छ, उनीहरू ठुलो छ, आफ्नो बलले भ्याउँदैन, सक्दैन, के गर्ने? यहाँनिर वचनले भन्छ यहोशाफातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदाभरि नै उपवास बस्नलाई घोषणा गरे। खासमा त्यो विपदको खबर सुनेर यहोशाफातले परमेश्वरप्रति यो प्रकारले आदर देखाए, हामी परमप्रभुलाई खोजौँ, परमप्रभुलाई सुनौँ, परमप्रभुको सहायता मागौँ, उपवास बसौँ। यो एक प्रकारले यहोशाफातले परमप्रभुप्रति देखाएको आदर हो। आमेन, आमेन। जब उनीहरू सबैजना भेला भएर उपवास बस्दै थिए, त्यहाँनिर परमेश्वरको आत्मा एकजना लेबीमाथि उत्रियो। अनि त्यो लेबीद्वारा परमेश्वरको वचन आयो, तिमीहरू नडराओ, तिमीहरू नघबराओ, यो लडाइँ तिमीहरूको होइन, परमप्रभु स्वयंले तिमीहरूको तर्फबाट यो लडाइँ लड्नुहुन्छ। तिमीहरू तयार भयो, खडा हो, भोलि जस तिमीहरू आफ्नो शत्रुतिर बढेर जाऊ, तिमीले आफ्नो शत्रुहरू हारेको देख्नेछौ। एउटा अचम्मको एउटा चाहिँ वचन आयो त्यहाँनिर। यहोशाफात राजा भएको कारणले गर्दाखेरि त्यो खबर नमान्न पनि सक्थे, यस्तो पनि हुन्छ र हुँदैन होला, परमेश्वरले हामीलाई बल दिनु पर्यो, शक्ति दिनु पर्यो, अरू सिपाहीहरू पठाउनु पर्यो, यस्तो चाहिँ उनीहरू शत्रुको अगाडि हामी लुरु लुरु गयो भने त मारिहाल्छौँ नि भनेर यहोशाफातले त्यहाँनिर आफ्नो विचार थपेन, आफ्नो कुरा थपेन। त्यो परमेश्वरको वचनलाई स्वीकारेर यहोशाफातले अर्को आदर प्रकट गरे। हालेलुया, आमेन। यहोशाफातले त्यहाँनिर अर्को आफ्नो विचार थपेन, परमेश्वरको वचनलाई तिनले आदर गरे। अनि भोलिपल्ट तपाईँले त्यहाँनिर वचनमा पढ्नुभयो भने, यो मैले पहिला धेरैचोटि यहाँबाट प्रचार गरिसकेको कारणले गर्दाखेरि, अब लडाइँ कसरी लडिन्छ, सिपाहीहरू तयार गरिन्छ, लडाइँ कसरी लडिन्छ, हतियारहरू तयार गरिन्छ, लडाइँ कसरी लडिन्छ, योजनाहरू कोरिन्छ। पहिलो लाइनमा यतिजना जाने, दोस्रो लाइनमा यतिजना जाने, तेस्रो लाइनमा यतिजना जाने। तर यहाँनिर स्वर्गबाट अर्कै डाइरेक्सन आएको कारणले गर्दाखेरि, स्वर्गबाट अर्कै उपाय आएको कारणले गर्दाखेरि यहोशाफातले त्यहाँनिर वर्सिप टिम तयार गरे। हालेलुया। तीनटा राज्यको मानिसहरू, सिपाहीहरू मिलेर ठुलो सैन्य दल भएर लडाइँ गर्न आउँदैछ। यताबाट हामी लडाइँ गर्न जानुपर्नेछ। सिपाहीहरू छान्नुको साटो, हतियार तयार गर्नुको साटो, हतियार तिखार्नुको साटो वर्सिप टिम तयार गर्दैछ, प्रशंसा गर्ने टिम तयार गर्दैछ। आमेन। किनभने यहोशाफातले परमप्रभुलाई भरोसा गरे, परमप्रभुको वचनलाई आदर गरे, परमप्रभुको वचनलाई उनले यति विश्वास गरे, यति भरोसा गरे, हाम्रो विजय भइसकेको उनले ठाने। अनि त्यहाँनिर प्रशंसा गराउन लगाए, वर्सिप टिम खडा गरे। त्यहाँ ठुलो प्रशंसा भयो, ठुलो प्रशंसा भयो। परमप्रभु विजयी हुनुहुन्छ, परमप्रभुले विजयी दिनुहुन्छ, हाम्रो शत्रुहरूमाथि हामी विजयी भइसकेका छौँ, भोलि हामी हाम्रो शत्रुहरू हारेको हामी देख्नेछौँ भनेर त्यहाँनिर होसन्नाको गीत गाउन लागे, आराधनाको गीत गाउन लागे, मारानाथा अनेक त्यहाँनिर भन्न लागे। अनि जसै उनीहरूले त्यहाँ वर्सिप गर्दै थिए, जसै उनीहरूले त्यहाँ चर्को स्वरमा परमप्रभुको प्रशंसा गर्दै थिए, परमेश्वरले उनीहरूको तर्फबाट त्यो युद्ध लड्नुभयो अनि उनीहरूको विरुद्धमा लड्न आउने शत्रु, त्यहाँ तीन टोली थिए नि, सुरुमा दुई टोलीलाई मिलाएर एक टोलीसँग लडाइँ गराए, एक टोली सक्यो, पछि त्यही दुई टोली पनि लडाइँ भएर उनीहरू आफआफै सकियो। अनि भोलिपल्ट उनीहरू लडाइँ गर्न जाँदाखेरि हतियार बोकेर होइन, गिटार बोकेर, हतियार बोकेर होइन, परमेश्वरको प्रशंसा गर्ने बाजा झ्याली वर्सिप टिम बोकेर उनीहरू अगाडि बढ्दै गर्दाखेरि उनीहरूले के देखे भने शत्रुहरू त मरिराखेको, लडिराखेको। अनि त्यो शत्रुको धनमाल टिप्न मात्रै, धनमाल बटुल्न मात्रै 3 दिन लाग्यो। सायद पहिलो घटना होला इतिहासमै वर्सिप गरेर, गीत गाएर, भजन गाएर युद्ध जितेको। प्रशंसाले ठुलो विजय ल्याउँछ। जब तपाईँ तपाईँको गाह्रो अवस्थामा पनि परमेश्वरको प्रशंसा गर्नुहुन्छ, जब तपाईँ आफ्नो अप्ठ्यारो अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, जब तपाईँ एकदमै गाह्रो अप्ठ्यारो परिस्थितिको बिचमा पनि परमेश्वरको उपस्थिति खोज्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले सबैभन्दा महत्त्वपूर्ण शक्तिशाली हतियार तपाईँले आफ्नो शत्रुको विरुद्धमा तपाईँले प्रयोग गर्नुहुन्छ। आमेन। त्यही भएर भजन सङ्ग्रह 34:7 भन्छ, परमप्रभुको भय मान्नेहरूको चारैतिर उहाँको स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउँछन्। अनि पुरानो करारमा परमेश्वरको भय भनेको चाहिँ नयाँ करारमा परमेश्वरको आराधना हो। जब हामी परमेश्वरको आराधना गर्छौँ नि, अब स्वर्गदूतहरू सक्रिय हुन्छ अनि हाम्रो तर्फबाट कार्य गर्न थाल्छ। प्रशंसा एउटा आराधनाको रूप हो, प्रशंसा एउटा आदरको रूप हो, आराधना एउटा आदरको रूप हो। आमेन। यहोशाफातले त्यस्तो विपदको खबर सुन्दाखेरि पनि परमेश्वरको अगुवाई खोजेर परमेश्वरबाट आएको त्यो पत्याउनै नसक्ने किसिमको त्यो तरिकालाई पनि विश्वास गरेर है लडाइँको तरिकै उसले बदल्न ऊ तयार भए। त्यो परमेश्वरप्रति गरेको उनको आदर हो। अनि त्यो आदरले परमेश्वरप्रति, परमेश्वरको जनप्रति, यहाँनिर पनि एकजना परमेश्वरको जनलाई यहोशाफातले आदर देखाएको छ। एकजना आसाफको वंशका एकजना लेबी यहासेलमाथि परमप्रभुको आत्मा उत्रिनु भयो। त्यो यहासेल, त्यो अगमवक्ता, त्यो परमेश्वरको जनमाथि परमेश्वरको आत्मा उत्रिनु भयो। अनि परमेश्वरको आत्माको अगुवाईमा तिनले यहुदी यहोशाफातको मानिसहरूको लागि, यहोशाफात राजा र उनको जातिको लागि तिमीहरू यो प्रकारले लडाइँ गर भनेर त्यहाँनिर एकजना राजाको अगाडि त ऊ होइन, यो साधारण व्यक्तिले उनीहरूलाई सिकाउँदैछ, तर राजाले उनलाई साधारण व्यक्ति ठानेन, राजाले उनलाई साधारण व्यक्ति मानेन। यो परमेश्वरको आत्माद्वारा बोल्दैछ, परमेश्वरको अभिषेक यसमा छ, परमेश्वर योद्वारा भएर बोल्दैछ। त्यो अगमवक्ताले भनेको त्यो वचनलाई, कुरालाई यहोशाफातले एउटा साँच्ची भनौँ भने गम्भीरताको रूपमा लिए। आदर भनेको चाहिँ प्रियहरू सुन्नुहोस् है, केही चिजलाई अथवा कसैलाई मूल्य दिनु। आदर भनेको चाहिँ प्रियहरू सुन्नुहोस् है, कसैलाई अथवा केही चिजलाई बहुमूल्य ठान्नु। अनि यहोशाफातले साँच्चै भनौँ भने परमेश्वरलाई, परमेश्वरको वचनलाई अनि त्यो अगमवक्तालाई आदर दिए। अनि त्यो आदरले यहोशाफातको जीवनमा विजय ल्यायो। जब तपाईँ आदरमा जिउनुहुन्छ, आदरले तपाईँको जीवनमा विजय ल्याउँछ। हालेलुया, हालेलुया, आमेन, ग्लोरी टु गड। फेरि सुन्नुहोस्, आदरले आशिष ल्याउँछ, विजय ल्याउँछ, अभिषेक प्रकट गराउँछ। आदरले परमेश्वरको शक्तिलाई हाम्रो जीवनमा क्रियाशील बनाउँछ। आदर भनेको चाहिँ परमेश्वरमा र उहाँको वचनमा भर पर्नुपर्ने हो। आदर भनेको चाहिँ परमेश्वरलाई र उहाँको वचनलाई मान्नु पनि हो। उहाँको वचनले बाबुआमालाई आदर गर भनेको छ भने जसोसुकै होस् आफ्नो बाबुआमालाई आजैबाट आदर गर्न थाल्नुहोस्, बाबुआमालाई वास्ता गर्न थाल्नुहोस्, बाबुआमालाई प्रेम गर्न थाल्नुहोस्, तपाईँले सकेको आदर देखाउनुहोस्। वचनले परमेश्वरको जनलाई आदर गर भनेको छ भने नो क्वेसन, not only तपाईँले आफ्नो चर्चको पास्टरलाई मात्र, इभन कोही तपाईँले पास्टर, उहाँ पास्टर हुनुहुन्छ भने थाहा पायो भने जस्ट आदर देखाउनुहोस्, सो your honour. ऊ परमेश्वरको जन भएको कारणले गर्दाखेरि जब तपाईँले आदर देखाउनुहुन्छ नि, त्यो आदरलाई चाहिँ परमेश्वरले यसले मलाई गरेको हो यो आदर भन्ने प्रकारले उहाँले लिनुहुन्छ। आमेन। यसुले यसरी भन्नुभयो, तिमीलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ, मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्नेछ। आमेन। तपाईँले कुनै पास्टरलाई परमेश्वरको जन भनेर तपाईँले ग्रहण गर्नुहुन्छ नि, त्यो पास्टरलाई पठाउनु हुने, त्यो पास्टरलाई बोलाउनु हुने येशूलाई तपाईँले ग्रहण गरिरहनु भएको हुनेछ। येशूलाई तपाईँले आदर गरिराख्नु भएको हुनेछ। अनि येशूलाई आदर गर्नेले पितालाई आदर गरिरहेको हुनेछ। अनि हाम्रो आदरमा जिउने यो संस्कारले स्वर्गलाई हलचल गराउँछ।
हालेलुया। स्वर्ग तपाईँको पक्षमा तपाईँको लागि काम गर्नको लागि तयारी हुन्छ। आमेन। प्रेरित 10 अध्यायमा हामी एउटा अचम्मको घटना पाउँछौँ। कर्नेलियस भन्ने एकजना अन्य जाति, तर परमेश्वरप्रति उनको हृदयमा आदर थियो। परमेश्वरलाई ऊ एकदमै आदर गर्थे। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। कैसरियामा कर्नेलियस नाउँ भएका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। कप्तान कर्नेलियस। तिनी ईश्वर भक्त थिए, एकदमै ईश्वर भक्त है, ईश्वरको भय मान्ने। र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतिर आएर यसो भनिरहेका सुने। भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेको छ। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। अब तपाईँले यो प्रेरित 10 अध्यायलाई तपाईँले पुरा पढ्नुभयो भने यहाँ एउटा अचम्मको एउटा सेवकाई तपाईँले यहाँनिर पाउनुहुन्छ। कर्नेलियस र पत्रुसलाई परमेश्वरले भेटाइदिनु भएको छ। कर्नेलियस ऊ प्रभुलाई विश्वास उसले चिनेकै छैन, ऊ अन्य जाति हो। पत्रुस त्यति बेलाको महान अभिषिक्त परमेश्वरको जन हो, महान प्रेरित हो। तर कर्नेलियस ऊ अन्य जाति भए तापनि परमेश्वरप्रति साह्रो भक्त थियो, भक्ति थियो उनको हृदयमा। परमेश्वरको ऊ भय मान्थे। उनले आफ्नो परिवारलाई पनि परमेश्वरको भय मान्न सिकाएको थियो। अनि ऊ गरिबहरूलाई दान दिन्थे, उदारता साथ दान दिन्थे। अनि बाइबलले भन्छ उनको त्यो भक्ति र उनको त्यो उदारता परमेश्वरले सम्झिनु भयो, परमेश्वरले बिर्सनु भएन। अनि यता उनको सपनामा पनि परमेश्वर बोल्नुभयो, उता पत्रुसको सपनामा पनि परमेश्वर बोल्नुभयो। अनि ती दुईजनालाई भेट गराइदिनु भएको छ। अनि कर्नेलियस र उनको घरानाले उद्धार मुक्ति पाएको छ। Not only उद्धार मुक्ति, त्यहाँनिर पवित्र आत्माको भरपुरी भएर तिनीहरूले अन्य भाषाहरू पनि बोलेर अगमबाणीहरू पनि गरेको कुरा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। आदरले अलौकिक ढोकाहरू खोल्छ प्रियहरू, डिभाइन कनेक्सनहरू। सुन्नुहोस्, आदरले, जब तपाईँ आदरमा जिउनुहुन्छ नि, आदरको संस्कारमा जिउनुहुन्छ नि, कतिवटा गलत सम्बन्धहरू होला तपाईँको जीवनमा टुट्छ, टुट्न थाल्छ, भत्किन थाल्छ। कतिवटा हुनुपर्ने राइट कनेक्सनहरू प्रभुले जोड्न थाल्नुहुन्छ। हालेलुया, आमेन। 2021मा म दिमापुर गएँ पास्टर जोन रौटनको चर्चमा। साँच्चै भनौँ भने त्यतिखेर म मेरो जीवनमा कोही न कोही एकजना spiritual mentor, personal spiritual mentor मेरो जीवनमा भइदिए पनि हुन्थ्यो, मलाई यसको खाँचो छ भन्ने अवस्थामा म थिएँ। यो कोरोना पछिको ठ्याक्कै समयमा म दिमापुर गएँ। त्यहाँ मैले फर्स्ट टाइम पास्टर सान किकोनलाई देखेँ। म नेपालबाट कन्फरेन्स एटेन्ड गर्न गएको थिएँ, हजारौँको बिचमा होइन, हजारौँ सहभागीमा म एकजना। पास्टर सान त्यहाँ एकजना वक्ताको रूपमा हुनुहुन्थ्यो। मैले उहाँलाई पहिला देखेको थिइनँ, चिनेको थिइनँ, सुनेको थिइनँ। त्यहाँ मैले उहाँलाई फर्स्ट टाइम सुनेँ वक्ताको रूपमा। मैले जोन राउटन मात्रै सुनेको थिएँ। उहाँलाई हेर्न, उहाँको चर्चमा उहाँलाई वचन सुन्न, उहाँको आशिष थाप्न हामी गएको थियौँ। तर मलाई चाहिँ पास्टर सान देख्ने बित्तिकै मलाई कहाँ हृदयबाट त्यो एउटा आदर आयो, प्रेम आयो। अनि तर त्यहाँ उहाँसँग भेट्न नि पाएन, बोल्न नि पाएन, नजिक जान नि पाएन, त्यस्तै भयो सिचुएसन। पछिबाट एकजना मेरो साथी उहाँसँग कनेक्सन रहेछ, अनि त्यो साथीको थ्रुबाट मैले उहाँको वाट्सएप नम्बर पाएँ भनौँ न। अनि उहाँसँग एक दुईचोटि हाई हेलो भयो। अनि मैले निर्णय गरेँ म उहाँको चर्चमा जान्छु। मलाई थाहा पनि थिएन कहाँ हो, कोहिमा भने कहाँ हो, मलाई थाहा पनि थिएन। ठ्याक्कै यहाँबाट 31 घन्टा लाग्दो रहेछ। 31 घन्टाको यात्रा गरेर म कोहिमा गएँ। त्यहाँ 3-4 दिनको एउटा कन्फरेन्स थियो। उहाँसँग मैले दुईचोटि सट सट भेट गर्न पाएँ। मैले उहाँलाई मैले सकेको, मैले जानेको, मैले आदर देखाएँ उहाँलाई, नम्र भएर। अब यो लामो कथालाई छोटकरीमा भन्दाखेरि अहिले उहाँसँग मेरो एकदमै घनिष्ठ व्यक्तिगत सम्बन्ध छ। उहाँ मेरो स्पिरिचुअल मेन्टर हुनुभएको छ। इभन उहाँ हाम्रो ठाउँमा पनि आएर जानुभएको छ। हालेलुया, आमेन।
साँच्चै भन्नु भने अनि यो कनेक्सनलाई म डिभाइन कनेक्सन भन्छु। मलाई मेरो कतिजना साथीहरूले, मैले उहाँसँगको फोटोहरू मैले फेसबुकमा हालेको हुन्छ, अनि इभन मलाई कतिजना साथीहरूले "you're so blessed" भन्नुहुन्छ, किनभने यो एउटा डिभाइन कनेक्सन है। उहाँको ठाउँमा, उहाँको चर्चमा, उहाँको मिनिस्ट्री हेरेर आइसकेपछि होइन, उहाँ एकदम हाई लेभलको होइन, प्रभुले एकदमै महान रीतिले चलाउनु भएको एकदमै ठुलो चर्चको ठुलो सेवकाईको ठुलो पास्टर हुनुहुन्छ। तर मैले कहिले पनि सोचेको थिइनँ म उहाँसँग चाहिँ गएर होइन भेट्न पाउँछु। भेट्न पाउँछु पनि गाह्रो थियो सुरुमा भनौँ न। तर अहिले परमेश्वरले हामीलाई एउटा फ्यामिली बनाउनु भएको छ। कर्नेलियसको जीवनमा पत्रुसलाई जसरी ल्याउनु भयो नि, तपाईँको जीवनमा पनि परमेश्वरले यो काम गर्नुहुन्छ। तर है एकदमै त्यो अनादरमा जिउने, एकदमै घमण्डी भएर जिउने होइन, एकदमै नटेर्ने, नम्र नहुने, त्यहाँ परमेश्वरले काम गर्नुहुन्न। हालेलुया, आमेन। सो पास्टर सान र मलाई जोड्नुभयो परमेश्वरले, योभन्दा पनि हाई लेभलको कनेक्सन यहाँनिर परमेश्वरले गराइदिनु भएको छ। कर्नेलियस अन्य जाति, पत्रुस भनेको त्यतिखेरको सबभन्दा ठुलो परमेश्वरको जन हो क्या। त्यो प्रेरितहरूको पनि ऊ त अगुवा हो नि त, मुख्य अगुवा हो नि त। तर परमेश्वरले जोड दिनुभयो डिभाइन कनेक्सन आदरको कारणले। हालेलुया, आमेन। सो जहाँ आदर हुन्छ, जहाँ आदरलाई बढाइन्छ, जहाँ आदरलाई चलाइन्छ, त्यहाँ स्वर्गले प्रतिक्रिया दिन्छ अनि अलौकिक ढोकाहरू खुल्छ। प्रियहरू सुन्नुहोस्, आदरको सिद्धान्त साँच्चै जीवन, समृद्धि र वृद्धिको राजमार्ग हो। पास्टर सानले यसरी भन्नुहुन्छ, आदरको सिद्धान्त साँच्चै जीवन, समृद्धि र वृद्धिको राजमार्ग हो। जब तपाईँ आदरमा जिउनुहुन्छ नि, यो आदरको जिआईले तपाईँलाई विनाशतिर लाँदैन, वृद्धितिर लान्छ, समृद्धितिर लान्छ, जीवनतिर लान्छ। आमेन। कहिलेकाहीँ तपाईँलाई मन नपर्न सक्छ, कहिलेकाहीँ तपाईँलाई होइन घाटा भएको जस्तो हुनसक्छ, कहिलेकाहीँ तपाईँले आफूलाई भन्दा बढी अरूलाई ठाउँ दिने, अरूलाई उचाल्ने होइन, खै त मलाई के फाइदा भइरहेछ, के मलाई के बेनिफिट जस्तो लाग्छ। तर जब तपाईँ त्यो यात्रालाई तपाईँले निरन्तरता दिनुहुन्छ नि, यो यात्राले तपाईँलाई, म तपाईँलाई बताउन चाहन्छु, जीवनतिर लैजान्छ, समृद्धितिर लैजान्छ, बढावातिर लैजान्छ। आमेन। जब तपाईँलाई पढाउने शिक्षकलाई तपाईँ आदर गर्नुहुन्छ नि, बुद्धिसँग तपाईँ जोडिनुहुन्छ, ज्ञानसँग तपाईँ जोडिनुहुन्छ। जुन ज्ञान, जुन बुद्धि तपाईँले त्यो क्लासरुमबाट, त्यो किताबबाट कहिले पनि नपाउन पनि सक्नुहुन्थ्यो। जब तपाईँ आफ्नो मालिकलाई आदर गर्नुहुन्छ नि, तपाईँको काममा, तपाईँको जीवनमा प्रमोसन आउँछ, जुन प्रमोसन तपाईँको प्रयासले, तपाईँको त्यो मेहनतले, सिपले कहिले पनि नआउन सक्थ्यो। जब तपाईँ परमेश्वरको जनलाई आदर गर्नुहुन्छ नि, उहाँमा भएको अभिषेकको खातिर त्यो अभिषेकले तपाईँको जीवनमा काम गर्न थाल्छ, त्यो अभिषेकले तपाईँको जीवनलाई बढाउन थाल्छ, जुन अभिषेक तपाईँले जीवनभरि खोज्दा पनि नपाउन पनि सक्नुहुन्थ्यो, सजिलै तपाईँको जीवनमा आउँछ। हालेलुया, आमेन, ग्लोरी टु गड। त्यो भएको कारणले गर्दा सुन्नुहोस्, आदरको सिद्धान्त साँच्चै जीवन, समृद्धि र वृद्धिको राजमार्ग हो। आमेन। सो मैले अघि नै भने, आदर भनेको कुनै चिजलाई अथवा कसैलाई मूल्य दिनु, बहुमूल्य सम्झिनु। यसको ठ्याक्कै उल्टो अनादर भनेको चाहिँ फेरि कुनै चिजलाई अथवा कसैलाई मूल्य नदिनु वा बेमूल्य ठान्नु। हामीले कसैलाई पनि बेमूल्य हामीले ठान्नु हुँदैन। कोही परमेश्वरको जनलाई पनि हामीले बेमूल्य ठान्नु हुँदैन। कोही परमेश्वरको जन तपाईँलाई मन नपर्न सक्छ, चुप लाग्नुहोस्, तपाईँले त्यो परमेश्वरको जनको विरुद्धमा तपाईँले बोल्नु हुँदैन। मिरियमले र हारुनले मोसाको विरुद्धमा गनगन गरे, परमेश्वरलाई त्यो कुरा मन परेन। के मोसासँग मात्रै परमेश्वर बोल्नुहुन्छ र हामीसँग परमेश्वर बोल्नुहुन्न र? परमेश्वरलाई यो कुरा मन परेन। कतिजना परमेश्वरको जन तपाईँलाई मन नपर्न सक्छ, चुप लाग्नुहोस्, सक्नुहुन्छ भने प्रार्थना गरिदिनुहोस्, तर गनगन नगर्नुहोस्। अनादरको संस्कार, अनादरको त्यो कुसंस्कार हामीले देखाउनु हुँदैन। हामी चाहिँ आदरमा जिउने मानिसहरू भनेर हामी चिनिनुपर्छ। जसरी मैले भने, आदरले ढोका खोल्छ, आदरले अभिषेकलाई हाम्रो जीवनमा ल्याउँछ, आदरले परमेश्वरको शक्तिलाई हाम्रो जीवनमा क्रियाशील गर्छ। त्यसरी नै अनादरले चाहिँ अभिषेकलाई रोक्छ, आशिषलाई छेक्छ, परमेश्वरको कार्यलाई बाधा दिन्छ। मर्कुस 5 अध्यायमा त्यो 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी स्त्रीले जब येशूको विषयमा सुनिन्, उनको हृदयमा विश्वास आयो अनि उनले येशूप्रति यति ठुलो आदर देखाइन्, यति ठुलो भक्ति देखाइन्, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु। अनि पछिल्तिरबाट गएर उहाँले आदरसहित उहाँले है चार खुट्टा टेकेर गएर त्यो स्त्रीले प्रभु येशूको वस्त्र छोइन्, निको भयो। कसले मेरो वस्त्र छोयो, कसले मेरो वस्त्र छोयो? किनकि उहाँलाई थाहा भयो उहाँबाट शक्ति बगेको छ। किन? कसैले आदरसहित विश्वाससहित त्यो वस्त्र छोएको थियो। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएको त्यो स्त्री त्यतिखेर निको भयो। अब तपाईँले मर्कुस 6 अध्यायमा हेर्नुभयो भने प्रभु येशू ठाउँ ठाउँमा जानुहुन्थ्यो, अचम्मको काम गर्नुहुन्थ्यो, शक्तिको काम गर्नुहुन्थ्यो। आफ्नै ठाउँमा आउँदाखेरि चाहिँ उहाँले यसो दुई चारजनालाई निको पार्ने बाहेक उहाँले कुनै शक्तिको काम गर्न सक्नु भएन, किनकि त्यहाँको मानिसहरूले चाहिँ प्रभु येशूलाई आदर गर्नुको साटो शङ्का गरे, अविश्वास गरे। होइन, यो को हो र? कहाँबाट आयो यस्तो बुद्धि? कहाँबाट आयो यस्तो शक्ति? यो त्यही याकुबको दाइ होइन र? के हो यो? त्यो मानिसहरूको अविश्वास देखेर प्रभु येशू छक्क पर्नुभयो। प्रभु येशूमा शक्ति नभएको होइन, प्रभु येशूमा अभिषेक नभएको होइन, प्रभु येशूमा विश्वास नभएको होइन, तर प्रभु येशूमा भएको अभिषेकले त्यहाँ कामै गर्न सकेन। किन? त्यहाँ प्रभु येशूप्रति आदर देखाएन मानिसहरू। अनि अगमवक्तालाई है आफ्नो ठाउँमा आदर हुँदैन भनेर त्यहाँनिर प्रभु येशूले भन्नुभएको छ। कतिचोटि हामी हाम्रो स्थानीय पास्टरबाट त्यति लाभान्वित हुन सक्दैनौँ, किनभने हामी होइन कतिचोटि यो एकदमै हामी घुलमिल ठिकै हो, तर कतिचोटि यही घुलमिल चाहिँ फेरि अभिषेकको ठुलो बाधा हो होइन। सधैँ देखिरहेको कारणले गर्दाखेरि, सधैँ भेटिरहेको कारणले गर्दा कतिचोटि हामीलाई साधारण लाग्छ। अनि पाहुना वक्ता आएर को छ बिरामी भन्दाखेरि सबै उर्लिरहेको हुन्छ कतिचोटि। अनि घरको पास्टरले को छ बिरामी भन्दाखेरि बिरामी भएको मान्छे पनि आउन लजाइरहेको हुन्छ, के जानु र भनिराखेको हुन्छ। That's why कतिचोटि अभिषेकले काम गर्दैन। कतिचोटि मेरै दाइ त हो नि, मेरै भाइ त हो नि भन्ने प्रकारले हामीले म्यान अफ गडहरूलाई, मेरै मामा त हो नि, मेरै अङ्कल त हो नि भनेर कतिचोटि हामी परमेश्वरको जनहरूलाई हामी नपत्याउने प्रकारले हामी डिसअनर देखाइरहेका हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, डिसअनर अथवा अनादरले चाहिँ अभिषेकलाई रोक्ने काम गर्छ। आज मसँग समय धेरै छैन, तर रहबाम सोलोमनको छोरो, उनले मानिसहरूले त्यहाँनिर गनगन गरे। त्यसपछि पुजारीलाई आएर सोधे पहिला, अनि पुजारीले चाहिँ तपाईँ यिनीहरूको सेवक बन्नुहोस् भन्ने सल्लाह दिए। तर पछिबाट उनले आफ्नै उमेरको अरू साथीहरूलाई सोधे, अनि साथीहरूले चाहिँ तपाईँ सेवक बन्ने होइन, यिनीहरूलाई तपाईँको बुवाले चाहिँ दुःख दिए भनेर भनेको छ, त्योभन्दा बढ्ता दुःख दिनुहोस् भनेर झन् झन् उर्ल्याएको छ। तपाईँले पढ्नुहोस् पहिलो राजा 10 अध्यायमा तपाईँले यो घटना पाउनुहुन्छ। त्यसपछि जब रहबोम राजाले पुजारीले दिएको सल्लाहलाई अनादर गरेर आफ्नो साथीहरूले भनेको अनुसार मानिसहरूलाई झन् दल्लाउने काम गरे, दुःख दिने काम गरे। पछिबाट इजरायलको राज्य टुक्रेको छ दुई भागमा, 10 जाति एउटा राज्य, 2 जाति एउटा राज्य। भदौ 23 र 24 नेपालमा जेनजी आन्दोलन भयो नि, यो आन्दोलनको खास कारण चाहिँ सरकारले, नेताहरूले जनताहरूलाई गरेको अनादरको प्रतिफल हो। कुनै मण्डली टिक्न सक्दैन जहाँ त्यहाँ अनादर हुन्छ, कुनै सेवकाई रहिरहन सक्दैन जहाँ त्यहाँ अनादर हुन्छ। आमेन, हालेलुया। हामी सबै आदर चाहन्छौँ, तर आदर चाहिँ मलाई आदर गर्नुपर्छ भन्ने कुरा होइन, आदर चाहिँ हामीले दिने कुरा हो। जब हामी आदर दिन्छौँ हामीले आदर पाउँछौँ। उत्पत्ति 9 अध्यायमा हामी एउटा घटना हेर्नेछौँ। जल प्रलयपछि नोवाले दाखबारी लगाए। त्यसपछि एक दिन नोवा मस्त दाखमध्ये पिएर फिट्टु भएर नाङ्गै सुतिरहेको रहेछ। अनि उनको एकजना छोराले देखे त्यो कुरा, हामले, कनानका पिता हामले। अनि जब उनले आफ्नो पिताको नाङ्गोपन देखे, दौडेर गएर आफ्नो दाईहरूलाई बुढो त सुड्डो त नाङ्गै सुतिरहेको के भएको गरेर खितिति हाँसेर चाहिँ बाउको नाङ्गोपनको खिल्ली उडाए। अनि दुईजना अर्को छोराहरू सेम र एपेतले जब त्यो कुरा सुने, एउटा कपडा लिएर है, त्यो कपडा लिएर उनीहरू बाउ भएको ठाउँमा गए। उनीहरूले बाउलाई हेरेनन्, बाउलाई देखेनन्, बाउको नाङ्गो पनि उनीहरूले देखेनन्, तर सुने। अर्को चाहिँ छोरोले एकदमै होइन खिल्ली उडाएर त्यो कुरा खबर दिएको थियो। अनि त्यो कपडालाई उनीहरूले काँधमा हालेर, दुईजनाले काँधमा हालेर पछिबाट गएर उनीहरूले बुवाको नाङ्गोपन उनीहरूले छोपिदिए। अनि पछि नोआ बिउजे, अनि नोआले त्यो कुरा थाहा पाए, त्यो घटना थाहा पाए। अनि जुन छोराले नोआको नाङ्गोपन देखेर नाङ्गोपन छोप्नुको साटो खिल्ली उडाए, नोआले श्राप दिएको छ। जुन दुईजना छोराले बुवाको नाङ्गोपन ढाक्ने काम गरे, नोआले आशिष दिएको छ। अनि त्यो आशिष लागेको छ, त्यो आशिषले काम गरेको छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आदरको परिणाम हुन्छ, यसले आशिष ल्याउँछ। अनादरको पनि परिणाम हुन्छ, यसले आशिष ल्याउँदैन, यसले दुर्गति ल्याउँछ, यसले अनादर ल्याउँछ। अनि के सिक्छौँ हामी यो घटनाबाट? सबै बाबुआमा आदरको योग्य नहुन सक्छ, सबै पास्टर आदरको योग्य नहुन सक्छ, पास्टर अगुवामा पनि कमी कमजोरी हुन्छ। जब तपाईँले पास्टर अगुवाको कमी कमजोरी तपाईँले थाहा पाउनुहुन्छ, त्यो कमी कमजोरीलाई तपाईँले सोसल मिडियाबाट उडाउने, घर घरमा गएर पुर्याउने, विरोध गर्ने त्यो कार्य तपाईँले कहिल्यै गर्नु हुँदैन, कहिल्यै गर्नु हुँदैन। झुक्केर पनि तपाईँले कहिले कसैको तपाईँले यो गर्नु हुँदैन। राज्यको संस्कार चाहिँ आदरको संस्कार हो, तर अहिले राज्यकै मानिसहरू एकदमै अनादरको संस्कारमा जिइराखेको हामी पाउँछौँ। एकअर्काको बारेमा बोल्न हामीलाई डरै लाग्दैन, एकअर्कालाई दोस्याउन हामीलाई एकदमै साधारण कुरा जस्तो लाग्छ। तर बाइबलले भन्छ प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। हालेलुया। यसलाई हामी यसरी पनि भन्छौँ है, आदरले असङ्ख्य पापहरू ढाक्ने काम गर्दछ। सो हामी चाहिँ हाम जस्तो आफ्नो पास्टरको खिल्ली उडाउने, हाम जस्तो आफ्नो अगुवाको कमजोरीपनको खिल्ली उडाउने होइन, सेम र एपेत जस्तो आफ्नो पास्टर अगुवाको कमजोरीपनलाई पनि, कमजोरीको बावजुद पनि आदर गर्ने, प्रेम गर्ने, सहायता गर्ने। आमेन, Hallelujah, glory to God. So अन्तिममा म तपाईँलाई यो बताउन चाहन्छु, आदर हो, यसले हाम्रो जीवनमा ठुलो आशिषको कुराहरू ल्याउँछ, समृद्धिको कुराहरू ल्याउँछ, वृद्धिको कुराहरू ल्याउँछ। खालि त्यो भनेर मात्रै हामी आदरमा जिउने, हामीले आदर गर्ने होइन। राज्यको संस्कारै आदरको संस्कार हो, त्यसकारण हामी आदरमा जिउनुपर्छ। आमेन, ग्लोरी टु गड। परमेश्वरको वचन पालना नगर्नु, परमेश्वरको वचन अनुसार नजिउनु, यो अनादरको उदाहरण हो। तर परमेश्वरको वचन पालना गर्नु, परमेश्वरको वचन अनुसार जिउनु, यो चाहिँ आदरको उदाहरण हो। अनि परमेश्वरको वचनले भन्छ हामीले हाम्रो बुवा आमालाई आदर गर्नुपर्छ, बुवा आमाको सल्लाह हामीले लिनुपर्छ। परमेश्वरको वचनले भन्छ हामीले हाम्रो अगुवालाई आदर गर्नुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, कतै हामी अनादरको आत्मा बोकेर जिराखेका छौँ कि ए मैले पास्टरलाई आदर गर्छु त जयमसी गर्छु भेट्दाखेरि, अगुवासँग सल्लाह नलिकन कार्य गर्नु, एक अगुवासँग सल्लाह लिन नखोज्नु, अनि सल्लाह लियो भने पनि फेरि सल्लाह नमान्नु, यो पनि अनादर हो। एटलिस्ट यहाँ चाहिँ हाम्रो चर्चमा चाहिँ प्लिज यो अनादरको छनकहरू, अनादरको झलकहरू नदेखियोस् भन्न म चाहन्छु। तपाईँको विदेश जाने प्लेनको भिजा आएर टिकट आइसक्यो, बल्ल पास्टरलाई खबर गर्नु, त्यो पनि एउटा अनादर हो। धेरैजनाले पास्टरलाई सल्लाहको लागि भन्दा पनि निर्णय सुनाउनको लागि खबर गर्छ, त्यो पनि अनादर हो। अनि अन्तिममा म यो भन्न चाहन्छु, आदरमा दियाई सम्मिलित हुन्छ। सबैले भन्नुहोस् त, आदरमा दियाई सम्मिलित हुन्छ। बाइबलमा मानिसहरूले आदरलाई विभिन्न तरिकाले प्रस्तुत गरेको छ, ढोगेर, होइन, दण्डवत गरेर, अथवा एकदमै शान्त भएर, खडा भएर, सेवा गरेर, सुनेर, अधीनमा बसेर, त्यो प्रकारले आदर देखाएको छ। हामी आदर देखाउने विभिन्न तरिकाहरू हुन्छ। आदर चाहिँ निष्क्रिय हुँदैन। म आदर गर्छु भने नि चुप लाएर बस्ने होइन। आदरले चाहिँ है एउटा मानिसलाई होइन अभ्यासमा ल्याउँछ, व्यवहारमा ल्याउँछ, सक्रिय बनाउँछ। हाम्रो आदर हाम्रो दियाइमा देखिन्छ। जस्तै हामी आदर गर्छौँ परमेश्वरलाई, आराधना दिन्छौँ है। जब हामी आदर गर्छौँ समय दिन्छौँ, ध्यान दिन्छौँ, बलिदान दिन्छौँ। जब हामी आदर गर्छौँ सेवा दिन्छौँ। जब हामी आदर गर्छौँ हाम्रो शब्दहरूद्वारा हामी त्यो आदर प्रकट गर्छौँ। जसलाई हामी आदर गर्छौँ उपहारहरू हामी दिन्छौँ। जसलाई हामी आदर गर्छौँ हामी दानी हुन्छौँ है। इभन हाम्रो आर्थिक कुराहरूले पनि हामी त्यो आदरलाई देखाउँछौँ। अब कसरी तपाईँ आदर देखाउनुहुन्छ, तर देखाउनुहोस् आदर, आदरमा जिउनुहोस्, अनादरको आत्मालाई जित्नुहोस्, घमण्डी आत्मालाई जित्नुहोस्।
अनि नम्रताको आत्मा बोकेर, आदरको आत्मा बोकेर जिउनुहोस्। अनि म तपाईँलाई बताउँछु, तपाईँको जीवन फेरि उस्तै हुने छैन। एलिसा अगमवक्ताले सोधे, के चाहिएको छ तिमीलाई, के गरिदिउँ तिम्रो लागि, सबै छ मसँग। एलिसा अगमवक्ताले चित्तै बुझेन, होइन के गरिदिउँ यसको लागि, के दिउँ यसलाई। म तपाईँलाई बताउन चाहन्छु, स्वर्गले रेस्पोन्स गर्न थाल्छ तपाईँको लागि, स्वर्गले प्रतिक्रिया दिन थाल्छ तपाईँको लागि। हालेलुया। स्वर्गले काम गर्न थाल्छ तपाईँको लागि, स्वर्गले ढोका खोल्न थाल्छ तपाईँको लागि। हालेलुया, हालेलुया। परमेश्वरप्रति देखाएको आदर, परमेश्वरप्रति देखाएको भक्ति खेर जाँदैन। Glory to God. हामी आफ्नो आँखाहरू बन्द गर्नेछौँ।